के अरे आज के अरे काठमाडौँ विजय मण्डलीको यो साप्ताहिक सेवा सङ्गतिको वचन सेवकाईमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ। अनि हामीलाई युट्युब च्यानल मार्फत विश्वभरिबाट हेर्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ र हाम्रो यो वचन सेवकाईमा स्वागत गर्न चाहन्छु। अनि वचनमा जानुभन्दा अगाडि तपाईँलाई दुईवटा प्रश्न, प्लिज मैले बिर्सिन्छ कि मैले मेरो चाहिँ मिल्दैन कि भनेर नडराउनुहोस्, जसरी मन लाग्छ त्यसरी भन्नुहोस्। तपाईँलाई प्रश्न छ, अगुवा भनेको के हो?
अगुवा भनेको मण्डलीको नेतृत्व, मण्डली चलाउने
ल भाउजूले भन्नु, उहाँले भन्नुभयो मण्डली चलाउने मान्छे। अरू के हुन्छ? अगुवा भनेको के हो?
एउटा अभिभावक पनि हो।
अगुवा भनेको अभिभावक भन्नुभयो उहाँले। अनि अर्को के हो? हामी अगुवा भनेको के हो? एकदम सिम्पल प्रश्न। अगुवा भनेको हामी सबैजना अगुवा हुन् है। ल उहाँले भन्नुभयो मण्डली चलाउने नेतृत्व गर्ने, उहाँले भन्नुभयो अभिभावक, अरू केही छैन?
जिम्मेवारी बोक्ने,
ओके, उहाँ पछाडिबाट भन्नुभयो जिम्मेवार वहन गर्ने व्यक्ति अगुवा। अनि यताबाट खोइ हाम्रो यतापट्टि के अरे दाजुभाइपट्टि अगुवा भनेको के हो?
मण्डली परिवारलाई हेरचाह गर्ने, प्रार्थना गर्ने,
ओके, मण्डली परिवारको हेरचाह गर्ने प्रार्थना गर्ने व्यक्ति अगुवा भन्नुभयो उहाँले। एउटा राख्ने, यहीँ राख्ने, एउटा यहाँ। ल प्लिज भन्नु अझै यति हो र?
मण्डली परिवारको परमेश्वरको वचन खुवाउने,
ओके, परमेश्वरको वचन खुवाउने, हेरचाह गर्ने, आउँदैछ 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 आउँदैछ।
रात दिन रात परमेश्वरको वचन दिएर चाहिँ अगुवा के अरे विश्वासीहरूको प्रार्थना गर्ने, विश्वासीहरूको लागि प्रार्थना।
ओके, विश्वासीलाई प्रार्थना हुन्छ। तपाईँले के, उहाँले के भन्दै हुनुहुन्थ्यो? अगुवा एउटा गोठालो पनि हो उहाँले भन्नुभएको। अगुवा चाहिँ गोठालो भन्नुभयो। ओके, कुरा एकदमै राम्रो आइरहेछ। अगुवा भनेको के हो? ल हुन्छ, तपाईँहरूलाई फेरि सबैलाई टाइम दिन थाल्यो भने चाहिँ मलाई टाइम नपाउला। धन्यवाद तपाईँहरूलाई। साधारण, एकदम साधारणमा भन्छु है त, अगुवा भनेको एकदम तपाईँहरूले भनेको, सबैले भनेको कुरा मिलेको छ। एकदम साधारण भाषामा भन्छु, यहाँ सुन है त। अगुवा भनेको चाहिँ दिएको समूहलाई अथवा मानिसहरूलाई असल तरिकाले अगुवाई गर्ने मानिसलाई अगुवा भनिन्छ। अगाडि बढाउँदै जाने। एकदम साधारण भाषामा भनेको यति मात्र होइन, यो भित्र धेरै कुरा छ, हामी आज हेर्ने कोसिस गर्नेछौँ। अनि नम्बर 2 मैले तपाईँहरूलाई भनेको दुईवटा प्रश्न भनेर, नम्बर 2 अब ध्यान दिएर सुन है त। मैले के अगाडि के सोधेँ तपाईँहरूलाई, तपाईँले यो बिर्सिनु भयो भने चाहिँ पछाडि बुझ्नुहुन्न। अगुवा भनेको के भनेर सोध्नुभयो। अब 2 चाहिँ ध्यान दिनु है त, अगुवा कसलाई र किन आवश्यक छ? अगुवा नम्बर 1 कसलाई अनि किन आवश्यक छ? ल भन्नुहोस् त, अगुवा किन आवश्यक छ? ल अघि भने जस्तो तपाईँहरूले भन्नुभयो हुन्छ, अगुवा किन र कसलाई र किन आवश्यक छ?
अगुवा मण्डलीलाई धेरै आवश्यक हुन्छ।
ओके, उहाँले भन्नुभयो अगुवा मण्डलीलाई आवश्यकता हुन्छ। ठिक छ, एकदम ठिक छ। अरू केही हुन्छ? हामी एकदमै त्यो भाषण होइन नि त, हामी तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अगुवा भन्नु त, ल भन्नु त, अगुवा उहाँले भन्नुभयो के अरे, के भन्छ उहाँले भन्नुभयो मण्डलीलाई आवश्यकता छ। एकदम सही कुरा हो, मण्डलीलाई आवश्यक छ। मण्डलीलाई किन आवश्यक छ?
असल तरिकाले वचन खुवाउनको निम्ति,
ओके, वचन खुवाउनको निम्ति। अनि अर्को?
असल तरिकाले परमेश्वरको राज्यमा डोर्याउनको।
ओके, असल तरिकाले परमेश्वरको राज्यमा डोर्याउनको निम्ति मण्डलीलाई अगुवा खाँचो छ भन्नुभयो होइन उहाँले। ओके, अनि त्यसपछि हाम्रो यतापट्टि भन्दै हुनुहुन्थ्यो बहिनीले। ओके, ल हामी मोटामोटी कुरा आएको छ है त। आज हामी यतिमै वरिपरि घुम्ने हो। अगुवा को हो अथवा अगुवा कस्तो हो, अगुवा भनेको के हो। दोस्रोमा चाहिँ अगुवा कसका लागि किन आवश्यक छ, हामीले यो दुईवटा कुरामा हेर्छौँ। अगुवा उहाँले भन्नुभयो अगुवा मण्डलीको लागि, मण्डलीलाई सही तरिकाले चलाउनको लागि मण्डलीलाई अगुवा खाँचो छ भन्नुभयो। मोटामोटीमा कुरा आएको छ। उत्पत्तिको पुस्तकमा हेर्ने हो भने ध्यान दिएर सुन्नु होला, उत्पत्तिको पुस्तकमा हेर्ने हो भने प्रभु परमेश्वरले जब पाँचौँ दिनसम्म सारा संसारलाई सृष्टि गर्नुभयो, छैटौँ दिनसम्ममा सारा सृष्टिहरू के अरे सारा थोक बनाएर उहाँले भ्याउनु भयो अनि उहाँ रेस्ट गर्नुभयो। अनि रेस्ट गरेपछि उहाँले त्यो दिन चाहिँ मानिस बनाउने सोच्नुभयो। उत्पत्तिमा हेर्ने हो भने मानिस त्यहाँनिर किन बनाउनु भएको भनेर स्पष्ट रूपमा लेखेको छ। यहाँ सुन्नु है त, मान्छे किन बनाउनु भयो भन्दाखेरि परमेश्वरले, ध्यान दिएर सुन्नु है, मान्छे परमेश्वरले यो संसारमा किन बनाउनु भयो सुरुमा भन्दाखेरि मान्छे परमेश्वरले उहाँले सृष्टि गर्नुभएका यावत थोकको, यहाँ सुने, यावत थोकको संरक्षण गर्नका लागि, रेखदेख गर्नका लागि र त्यसको संरक्षण गर्नका लागि चाहिँ मानिसलाई सृष्टि गरेको हामी पाउँदछौँ। आदमलाई सृष्टि गर्नु हुँदाखेरि आदमको बगैँचामा लगेर त्यसको रेखदेख गर्नका लागि परमेश्वरले राख्नुहुन्छ र त्यहाँनिर परमेश्वरले आशिष दिनुहुन्छ कि फल्दै फुल्दै संसार भरिँदै जाऊ भनेर। नम्बर 1 याद गर्नुहोला, मान्छे किन सृष्टि गर्नुभयो? स्टेवार्डसिप भनेर लेखेको छ, स्टेवार्ड भनेर लेखेको छ इङ्ग्लिसमा, संरक्षक हो त्यो चाहिँ। त्यसको संरक्षक गर्नलाई, त्यसको रेखदेख गर्नका लागि बनाइएको थिए सुरुमा मान्छे। त्यसपछि नयाँ नियम के अरे नयाँ नियम आइसकेपछि मान्छेले यति धेरै पाप गर्दै गयो। ध्यान दिएर सुन्नु है त, अनि बल्ल हामी अगुवामा आउँछौँ। मान्छेले यति धेरै पाप गर्दा मान्छे सारा संसारमा पाप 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 भरिँदै गयो। आदम र हव्वाबाटै पाप सुरु भयो, अनि त्यहाँबाट यति धेरै मान्छे पापी हुँदै गयो। अनि त्यसपछि परमेश्वरले के सोच्नुभयो, अब यी मानिसहरूलाई पापबाट मुक्ति दिनुपर्छ। अनि मान्छेहरूलाई पापबाट मुक्ति दिनलाई उहाँले के गर्नुभयो, उहाँको मात्र एक्लो पुत्र प्रभु यीशु ख्रिस्टलाई यस धरतीमा पठाउनु भयो। आमेन। त्यही प्रभु यीशु ख्रिस्ट धरतीमा आएका दिन हामी क्रिसमस नजिक आउँदैछ, हामी धुमधामका साथ मनाउँछौँ। प्रभु यीशु ख्रिस्टलाई यस धरतीमा पठाउनुको मूल उद्देश्य भनेको तपाईँ र म जस्ता पापीहरूलाई पापबाट छुटकारा दिँदै स्वर्गीय राज्यको नागरिक कहलाउनु नै हो। अब ध्यान दिएर सुन्नु है, सुरुमा मान्छे किन बनाएको थियो? उहाँले बनाएका थोकहरूको संरक्षण गर्नलाई, रेखदेख गर्नलाई र त्यसको जिम्मा लिनलाई मान्छे बनाइएको थियो। तर मान्छे पापी भएको कारणले गर्दाखेरि दोस्रो उहाँले के गर्नुभयो, प्रभु यीशु ख्रिस्टको के अरे प्रभु यीशु ख्रिस्टलाई पठाएर हाम्रो पापबाट मुक्ति गर्नुभयो। अब प्रभु यीशु ख्रिस्ट आइसकेपछि उहाँका वचनहरूलाई बोकेर हिँड्ने, यहाँ सुने, उहाँको वचनलाई बोकेर हिँड्ने, उहाँको सुसमाचार सुनाउने, ठाउँ ठाउँमा गएर सुनाउने अगुवाहरूको खोजी भयो। अनि प्रभु यीशु ख्रिस्टले के गर्नुभयो? 12 जना, मैले अगुवा भन्ने शब्द चलाएको छु, वचनमा कहीँ पनि अगुवा भनेर छैन, वचनमा चेला भनेको छ। तिनीहरू नै अगुवा हो नि त हाम्रो लागि। आमेन। सुरुमा चेला थियो, पछि उनीहरू हाम्रो अगुवा भयो। 12 जना अगुवाहरूलाई प्रभु यीशु ख्रिस्टले छान्नुभयो। अब किन छान्नुभयो त त्यो अगुवा भन्दाखेरि अगाडि चाहिँ संरक्षण गर्नलाई, उहाँले सृष्टि गरेका थोकलाई संरक्षण गर्नलाई छान्नु भएको थियो, चुन्नु भएको थियो, मान्छे बनाउनु भएको थियो। तर अब त बिगार्न थाल्यो क्या उहाँले बनाएका के अरे के भन्छ सृष्टिलाई। उहाँले बनाउनु भएका पवित्र मण्डली के अरे पवित्र मन्दिर यो शरीरमा रक्सी हाल्ने, चुरोट हाल्ने, भाङ धतुरो हालेर बिगार्न थाल्नुभयो। अनि त्यो नबिगारोस् भनेर परमेश्वरले के गर्नुभयो, आफ्नो मात्र एक्लो पुत्र प्रभु यीशु ख्रिस्टलाई धरतीमा पठाउनु भयो। अनि प्रभु यीशु ख्रिस्टले के गर्नुभयो भन्दाखेरि 12 जना अगुवा छान्नुभयो। 12 जना अगुवाबाट नि एकजनाले के गर्नुभयो, के गर्नुभयो? धोका दिनुभयो, होइन? उहाँलाई धोका दिनुभयो। उहाँलाई समात्नका लागि सिक्कामा उहाँलाई के गर्नुभयो, चाँदीको सिक्कामा बेचिदिनु भयो, होइन? अनि बाँकी रह्यो कतिजना अगुवा? 11 जना। ती 11 जना अगुवालाई दिएको जिम्मा के हो भन्दाखेरि प्रभु यीशु ख्रिस्टले गरेका आश्चर्य कर्महरू, प्रभु यीशु ख्रिस्टले सुनाउनु भएका वचनहरू ठाउँ ठाउँमा गएर सुनाउने र उहाँलाई पिता, पुत्र र पवित्र आत्मा भनेर स्वीकार्ने मानिसले मात्रै मुक्ति पाउँछ भनिकन सुनाउनका लागि 11 जनालाई चुन्नुभयो। त्यो आवश्यकता कसलाई रहेछ भन्दाखेरि त तपाईँ र म जस्ता पापीहरूको लागि रहेछ। आमेन। अगुवा चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ हाम्रो, म बाहिरी अगुवाको कुरा गरिरहेको छुइनँ, मण्डलीभित्रको अगुवा चाहिँ ती व्यक्तिहरू हुन् जसले परमेश्वरको वचनलाई असल तरिकाले सुनाउँछ, परमेश्वरले उहाँलाई दिएका मानिसहरूलाई असल तरिकाले डोर्याउँछ र उनीहरूलाई आफ्नो जीवनको अन्तिम क्षणसम्म परमेश्वरको बाटोबाट तैरेर नजानका लागि उनीहरूलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ, बुद्धि विवेक दिन्छ। अनि आज तपाईँहरूलाई फेरि एउटा प्रश्न छ, तपाईँहरूलाई प्रश्न छ कि हाम्रो मण्डलीमा अगुवा छान्न अथवा अगुवाहरूले यो कुरालाई बुझेको छ जस्तो लाग्छ तपाईँहरूलाई? अगुवा किन आवश्यक छ जस्तो लाग्छ तपाईँहरूलाई? अब दुवै पटक हेरौँ है, मैले अघि के भने तपाईँहरूलाई सुरुमा भन्दाखेरि ध्यान दिएर सुन्नु होला है। सुरुमा उहाँको सृष्टिको सुरक्षा गर्नलाई र संरक्षण गर्नलाई उहाँले मानिस बनाउनु भएको थियो, परमेश्वरले बनाउनु भएको है। त्यहाँनिर हेर है, परमेश्वरले बनाउनु भएको, अरू कसैले बनाएको होइन। त्यसपछि प्रभु यीशु ख्रिस्ट आइसक्नु भएपछि पनि उहाँले 12 जना चेला उहाँले छान्नु भएको। अब यहाँबाट के बुझ्छ, यहाँ सुन, यहाँबाट के बुझ्छ भन्दाखेरि अगुवा, म अगुवा बन्न मन लागेर हुँदैन रहेछ, अगुवा परमेश्वरबाट नियुक्त हुने रहेछ। आमेन। नम्बर 1 मा ध्यान दिनु होला है, अगुवा म अगुवा हुँ भनेर छाती खोलेर हिँडेर हुने चिज होइन रहेछ।
अगुवा परमेश्वरले अभिषेक गर्नुपर्छ। हामी अहिले हेर्छौँ, वचनबाट हेर्छौँ। म तपाईँहरूलाई अहिले माइन्ड वास, ब्रेन वास मात्रै गराएको। अगुवा मैले भन्ने चिज होइन रहेछ, अगुवा परमेश्वरले रहेछ, तिमी चाहिँ अगुवा भनेर चुन्नुपर्ने रहेछ। आदमलाई आदमको बगैँचाको जिम्मा कसले दिएको? तपाईँ मैले दिएको हो र? कसले दिएको थियो? परमेश्वरले दिनुभएको थियो। त्यसपछि युहानलाई, पत्रुसलाई के हामी के अरे मानिसहरूले यसलाई पनि अगुवा बनाऊ भने हो र? प्रभु यीशु ख्रिस्टले नै बनाउनु भएको थियो। आमेन। त्यसपछि उनीहरूले गरेका गलत काम पनि हामी हेर्छौँ। अहिले उनीहरूले मै हुँ भनेर छाती खोलेकाहरू के भयो हामी अहिले हेर्छौँ। त्यो कारणले हाम्रो मण्डलीमा र संसारका मण्डलीहरूमा के अगुवाको नियुक्ति, अगुवाको अभिषेक त्यही अनुरूप भइरहेको छ त? आज हामीले एकछिन विचार गर्नुपर्छ। हामीले विचार गर्न सकेन भने यहाँ सुन है, मण्डली फुट मात्र होइन प्रियहरू, अगुवाहरू पतन भएको पनि मैले देखेको छु। हाम्रो साइरा म्याम आज आउनु भएको छैन? आउनु भएन है। साइरा म्यामले धेरै अगाडि सुनाउनु भएको थियो। अनि साइरा म्यामको ससुरो बुवा हामीले अस्ति देखिहाल्नुभयो फिनल्यान्डको, होइन, हामीले देखिहाल्यौँ। उहाँ चाहिँ उहाँको चर्चको पहिला लामो समय पास्टरी सेवकाईमा बस्नु भएको हो। अनि उहाँले चाहिँ 3-4 वर्ष अगाडि उहाँ अब रिटायर लिने, अब सेवानिवृत्त, हाम्रो लार्कु दाई जस्तै म अब रिटायर हुन्छु भनेर उहाँ आर्मीबाट रिटायर हुनुभयो। त्यसरी नै उहाँले अब म रिटायर लिन्छु भनेर भन्नुभएछ। अनि उहाँले म रिटायर लिन्छु भनेर भनेपछि चाहिँ उहाँहरूको चलन अनुसार चाहिँ रिटायर लिनुभन्दा अगाडि 6 महिना अगाडि घुम्न जान पाउने रहेछ देशभन्दा बाहिर। अनि उहाँले देशभन्दा बाहिर घुम्न जानुभएछ। इन्डियामा कि कहाँ आउनु भएको थियो अरे उहाँ घुम्नलाई। अनि उहाँले त्यो घुम्ने क्रममा चाहिँ एल्डरलाई जिम्मा दिनुभएछ, उहाँको अनुपस्थितिमा चाहिँ मण्डलीमा हरेक रेखदेख गर्ने। अनि त्यो एल्डरले चाहिँ मण्डलीलाई चलाउनु भयो। अनि एल्डरले चलाएको बेलामा चाहिँ विश्वासीहरूलाई चाहिँ चित्त बुझेन रहेछ, ओहो उहाँलाई चाहिँ ठिक भएन। यो सत्य घटना है, मलाई उहाँले सुनाउनु भएको तपाईँहरूलाई सुनाउँदैछु, कथा होइन, सत्य घटना हो। अनि त्यसपछि उहाँको के अरे ससुरो बुवा फर्किनु भएछ घुमेर, होइन, के अरे अलिकति उहाँ ट्राभलबाट फर्किनु भएछ। अनि त्यसपछि अगुवाहरू बसेछ। अनि अगुवाहरूले भनेछ उहाँले चाहिँ चर्च चलाउनु हुन्न है भनेछ। उहाँले चाहिँ उहाँ अगुवा पास्टरमा हुनुपर्ने हैसियत उहाँसँग छैन भनेछ। अनि त्यसपछि के भएछ भन्दाखेरि त्यो एल्डरले मै बन्छु भन्नु पऱ्यो। अनि पास्टरलाई सबैजनाले उहाँलाई चाहिँ अगुवा पास्टर हुँदैन भनेर भनेपछि उहाँले चाहिँ रेकमेन्ड भनेको उहाँ पास्टर हुनको लागि ठिक छ भनेर उहाँले पनि भन्नु भएन अरे। उहाँको ससुरो बुवाले के पनि भन्नु भएन। अनि उहाँलाई पास्टर नदिने निर्णय गरेछ। अनि उहाँलाई पास्टर नदिने निर्णय गरेपछि के भएछ भन्दाखेरि जबरजस्ती म पास्टर हुन्छु भनेर भन्नुभएछ उहाँले। अनि जबरजस्ती हुन्छ भनेपछि चर्चले स्वीकारेछ। तर चर्चले स्वीकार्दै गएपछि पछि उहाँको के अरे अगुवाई ठिक नलागेपछि विश्वासीहरूमा अलि तितामिता भएपछि उहाँ आफै छोडेर जानुभएछ मण्डलीबाट, जो उहाँ आफै खुद म पास्टर बन्छु भनेर आउनु भएको थियो। अनि पछि के भएछ थाहा छ तपाईँहरूलाई? उहाँ पतन भएर याहुदी धर्म मान्ने भएछ। You see the point. किनभने अगुवा अघि नै भन्यो परमेश्वरको जनलाई अगुवाई गर्ने हो, हामीले हेऱ्यौँ। नम्बर 2 अगुवाको आवश्यकता चाहिँ कसको लागि हो भन्दा मण्डलीको आवश्यकता हो। मण्डलीले आवश्यकता महसुस गर्नुपर्छ भने अर्को चाहिँ त्यसको अभिषेक चाहिँ कोबाट हुनुपर्छ भन्दाखेरि पिता परमेश्वर, पवित्र आत्मा परमेश्वरबाट हुनुपर्छ। आमेन। मर्कुस 10:35 हामी 45सम्म हेर्छौँ आजलाई। मर्कुस 10:35 देखि 45सम्म हेर्छौँ। अनि त्यही कुरा तपाईँहरूले मत्ती 20:17 देखि 28सम्म पनि पाउनुहुन्छ, तर हामी चाहिँ आज मर्कुसको हेर्नेछौँ है। र त्यही कुरा हामी मत्तीमा छैन, मत्ती 20:17 देखि 28सम्म त्यही कुरा पाउँछौँ। अनि हामी चाहिँ अहिले मर्कुसको हेर्न गइरहेका छौँ। तपाईँले पाउनुभयो? बाइबल ल्याउनु भएको छ भने हेर्नुहोस्, बाइबल ल्याउनु भएको छैन भने पनि आफूलाई दुःख मनाउ गर्नु पर्दैन। मैले बाइबल लिएर आएन भनेर चिन्ता लिनु पर्दैन। बाइबल लिएर आएको राम्रो, तर ल्याउनु भएन भने तपाईँहरूको लागि म पढेर सुनाउने छु। तर मलाई ध्यान दिएर सुन्नुहोस्। मर्कुस 10:35 देखि 45सम्म हेर्नेछौँ। एकदम महत्त्वपूर्ण छ। ल म तपाईँहरूको बिचमा हामी बिस्तारै पढ्दै जानेछौँ है त। यो यहाँनिर यो 35बाट तल पढ्नुभन्दा अगाडि तपाईँहरूले 32को शीर्षकमा हेर्नु त, 32को माथि 10को 32को शीर्षकमा के छ हेर्नु त, कसैले जोडले पढेर सुनाउनु त। 32भन्दा माथि शीर्षक छ नि एउटा।
आफ्नो मृत्युबारे येशूको भविष्यवाणी।
आमेन। त्यहाँनिर 32 देखि 34सम्म चाहिँ त्यहाँनिर के छ भन्दाखेरि प्रभु यीशु ख्रिस्टले चाहिँ आफ्नो मृत्युको बारे भविष्यवाणी गर्छ त्यहाँ। अनि आफ्नो चेलाहरूलाई अझ के अरे मत्तीमा हेर्ने हो भने उहाँले आफ्नो चेलाहरूलाई एकातिर एकान्तमा बोलाउनुहुन्छ र उहाँले चाहिँ उहाँको पक्राउको बारेमा उहाँले त्यहाँनिर उहाँ के अरे चेलाहरूको बिचमा भन्नुहुन्छ। अब मलाई परमेश्वरको पुत्रलाई पक्राउनेछ, त्यसपछि यस्तो हुनेछ उस्तो हुनेछ भनेर त्यहाँनिर प्रभु यीशु ख्रिस्टले भन्दै गरेको हामी पाउँछौँ। तपाईँहरूले 32 देखि पढ्ने हो भने म पढ्दिनँ किनकि हामीसँग टाइम धेरै छैन। त्यही भएरले अब 35मा आएर चाहिँ यहाँ हेर्नु है त, अब 35मा आएर ध्यान दिनु होला, हामी सबैजना अगुवा हुन्, त्यही भएर ध्यान दिनु होला। 35मा आएर म पढेर सुनाउँछु। जब्दियाका दुई छोराहरू, हेर्नु है त, प्रभु यीशु ख्रिस्टकै चेलाहरूको कुरा गर्दैछु। जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, हेर्नु है त, दुईजना आएर के भन्यो प्रभु यीशु ख्रिस्ट? अब के भन्दैछ हेर्नु त, गुरुजु हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। यहाँ सुन्नु है त, यहाँनिर के भनेको छ? हामी जे माग्छौँ हाम्रो निम्ति भनेको छ। त्यहाँनिर हाम्रो निम्ति भन्नेलाई सर्कल गर्नु त पेन छ भने हाम्रो निम्ति भनेको त्यहाँनिर उनीहरू दुईजना अगुवाहरू स्वार्थी भएको छ, हाम्रो निम्ति भनेको छ, मण्डलीको निम्ति होइन, मेरो जनहरूको निम्ति होइन, तर हाम्रो निम्ति हामीले जे माग्छौँ अथवा हामीले जे माग्छौँ हाम्रो निम्ति त्यो चाहिँ तपाईँले के अरे गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ भनेर जब्दियासका छोराहरू याकुब र यूहन्नाले त्यहाँनिर प्रभु यीशु ख्रिस्टलाई भनेको हामी पाउँछौँ। अब 36मा हेरौँ है, हामी याद गर्नुहोला, 36मा प्रभु यीशु ख्रिस्टले उनीहरूलाई जवाब दिन्छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ त? ल उसो भए तिमीहरूले के मागेको हौ र तिमीहरू के चाहन्छौ, मैले तिमीहरूको निम्ति के गरिदिउँ जस्तो तिमीहरूलाई लाग्छ भनेर प्रभु यीशु ख्रिस्टले जब्दियाका छोरा यूहन्ना र याकुबलाई जवाब दिनुहुन्छ अथवा सोध्नुहुन्छ। अब 37मा हेरौँ, तिनीहरूले उहाँलाई भने तपाईँको महिमामा, हेर्नु है फेरि त्यहाँनिर के भन्दैछ, भन्नलाई चाहिँ के भन्दैछ, परमेश्वरको महिमामा भनेको छ। तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। अब यहाँ हेर्नुहोस्, मलाई हेर्नुहोस् एकछिन, अब मलाई हेरिरहनु भएको छ, आमेन, परमेश्वरलाई धन्यवाद भएको छ। यहाँ हेर्नु, उनीहरूले के माग्यो? जब प्रभु यीशु ख्रिस्टको मृत्युको भविष्यवाणी गर्नुभयो, उहाँ स्वर्ग उक्ली जानुभएपछि एकजनालाई तपाईँको राइट ह्यान्ड बनाउनु पर्यो हामी दाजुभाइलाई, एकजनालाई तपाईँको लेफ्ट ह्यान्ड बनाउनु पर्यो। उनीहरूले माग्दैछ। अघि हामीले 35मा हेऱ्यौँ, हाम्रो निम्ति भनेको छ। अब यहाँ चाहिँ हामी यसको तलतिर हेर्छौँ, अझ एकदम एकदम भयङ्कर हुन्छ, तर तपाईँहरूले बुझ्दै जानुपर्छ है। यहाँनिर तपाईँहरूले मिस गर्नुभयो भने तपाईँहरूले सबै मिस गर्नुहुन्छ। उनीहरूले माग्यो, मलाई दाहिने हात बनाइदिनुहोस् प्रभु तपाईँको भनेर एकजनाले, अर्कोले मेरो भाइलाई चाहिँ दाहिने के अरे बायाँ बनाउनुहोस्, मलाई दायाँ बनाउनुहोस् भनेर यहाँ मागिरहेछ। हामीले अघि हेऱ्यौँ होइन, मान्छे कसले बनाएको थियो परमेश्वर सुरुमा? परमेश्वरले। त्यसपछि अगुवाहरू कसले नियुक्ति गर्नुभएको थियो? परमेश्वरले। तर यहाँनिर के भयो? याकुब र यूहन्नाले के गर्यो? जब्दियाको छोराहरूले उनीहरूले के गरिरहेछ? मागिरहेछ। अब हामी तलतिर हेर्छौँ। अब म तपाईँहरूलाई उदाहरणसहित हामी आजको लागि थोरै व्याख्या गर्छौँ। अब हामी 38मा हेरौँ है त, हामी 37सम्म पढ्यौँ, अब 38मा हेर्दैछौँ, 38मा हेरौँ। तर येशूले तिनीहरूलाई भन्नुभयो, अब हेर्नु है त, परमेश्वर प्रभु येशू ख्रिस्टको जवाफ सुन्नुहोस्, गजबको छ। तिमीहरूले के माग्दछौ सो तिमीहरू जान्दैनौ। यहाँ एकछिन मलाई हेर्नु है, मलाई हेर्नु, एकछिन मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, गुड। हामी धेरै पटक हामी के माग्छौँ हामी जान्दैनौँ। You see the point. मैले जीवनमा धेरै गलत कुराहरू मागेको रहेछु, कति धेरै चिजहरू गलत मागी पठाउँदो रहेछ कि जुन परमेश्वरले रेशम तिम्रो लागि यो होइन अहिलेलाई भनेर भन्नुहुन्छ, म बार बार त्यही माग्छु। बन्द गरेको ढोकामा म 10 वर्ष बसेर यो ढोका खोलिदिनुहोस् भनेर परमेश्वरलाई माग्छु, जहाँ कि परमेश्वरले मेरो पछाडि 10वटा ढोका खोलेर राखिराख्नु भएको छ। म 10वटा देख्दिनँ, त्यही बन्दलाई देख्छु, प्रभु मलाई यही चाहियो भनेर। याद गर्नु होला एकछिन एकछिन अगुवाहरू, हामी सबैजना कहिले कहिले चाहिँ हामी गलत चिज मागी पठाउँछौँ। अनि यहाँनिर प्रभु येशू ख्रिस्टले याकुब र यूहन्नालाई जब्दियाका छोराहरूलाई त्यही भन्छ, तिमीहरू के माग्दैछौ तिमीहरू जान्दैनौ। You see the point. आज एकचोटि विचार गर्नुहोस्, हामी तलतिर आउँ फेरि, त्यसो हामी 37 38मा हेर्दैछौँ, फेरि हेरौँ है त, 38को फेरि दोहोऱ्याएर पढ्नेछौँ पहिलो वाक्य। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ, अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ। यहाँ अब सबैजनाले मलाई हेर्नुहोस्, अब मोबाइलमा र तपाईँहरूले बाइबलमा, अब मलाई हेर्नुहोस्, यहाँनिर के भनेको छ कि जुन कचौरा म पिउँछु के त्यो कचौरा तिमीहरूले पिउन सक्ने? कचौरा चाहिँ त्यतिखेरको कचौराबाट पिउने भनेर प्रभु येशू भन्नु खोज्नुभएको, मैले जे दुःख सहिरहेको छु तिमीहरूले त्यो दुःख सहन सक्छौ भनेको छ। किनकि प्रभु येशू ख्रीष्टलाई थाहा थियो उहाँलाई क्रुसमा टाँगेर मार्दैछ भन्ने कुरा। अनि उनीहरूलाई सोध्छ ती याकूब र यूहन्नालाई, के तिमीहरूले त्यो दुःख सहन सक्छौ जे दुःख म सहन गइरहेको छु? अनि उहाँले अरू के भन्छ, जुन बप्तिस्मा मैले लिएको छु के तिमीहरूले त्यो बप्तिस्मा लिन्छ? त्यो भनेको के हो? मृत्यु। जुन बप्तिस्मा म लिन गइरहेको छु के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ भन्ने सोध्छ। के जसरी मेरो मृत्यु हुन म तयार छु के तिमीहरू त्यो मृत्यु हुन तयार छ? अगुवा हुनलाई सङ्घर्ष दुःख झेल्नुपर्छ। मृत्युलाई मुखैमा भेटेर आयो भन्छ नि कतिपटक मान्छेले। हामी तयार छौँ त? हामी कतिपटक तयार हुँदैन भने हामी माग्छौँ, हामीलाई म त तयार छु, म त सकिहाल्छु नि। त्यति सजिलो छैन प्रियहरू परमेश्वरका मण्डलीको अगुवा बन्न। हामी भन्छौँ ए सकिहाल्छ नि, म त सकिहाल्छु। मैले तपाईँहरूलाई यो उदाहरण पहिला पनि भनेको, म फेरि तपाईँहरूलाई भन्न चाहन्छु। मैले 10 महिना ट्रेनिङ लिएको थिएँ धेरै अगाडि एन्टियोक भन्ने एउटा स्कुलमा। अनि त्यहाँनिर हामीलाई पढाउने सरले सुनाउनु भएको थियो, उहाँको जीवनमा घटेको सत्य घटना थियो। एक दिन एउटा आउनुभयो अरे मलेसियामा काम गर्नु, यो तपाईँहरूलाई पहिला नै सुनाएको, मलेसियामा काम गरिरहनु भएको थियो अरे एकजना, एकदम जोस भयो होइन, विदेशमा दिनका दिन चर्च जाने, अब परिवारको कुरा नि हुँदैन, यहाँ कुरा हुँदैन, दिनका दिन चर्च जाने गर्ने एकदम जोस बढेछ। अब नेपालमा गएर मेरो दर्शन चाहिँ अब नेपालमा गएर म चाहिँ मण्डली सुरुवात गर्नु हो भनेर उहाँलाई एकदम जोस आएछ। अनि हामीलाई पढाउने सरकोमा आइपुग्नु भएछ। अनि उहाँले भन्नुभएछ, सर मेरो दर्शन चाहिँ नेपालमा चर्च चलाउने नै हो, स्पष्ट छ, म चर्च चलाउँछु भन्नुभयो अरे। अनि ललितपुरमा उहाँले चर्च खडा गर्नुभयो अरे। चर्च पनि परमेश्वरलाई धन्यवाद भएको छ, चर्च पनि एकदमै राम्रो भयो अरे, राम्रो हुँदै गयो अरे, चर्च पनि दामी भयो अरे, मान्छे पनि वृद्धि हुँदै गयो अरे। 2 वर्ष कि 3 वर्षपछि एक दिन आउनुभयो अरे उहाँ फेरि, खोइ पास्टर बा मेरो त दर्शन चर्च चलाउनु होइन जस्तो लाग्यो। चर्च तपाईँले ऊ त्यहाँ तल एउटा सटरमा राखेको पसल जस्तो होइन प्रियहरू। जतिखेर तपाईँलाई मन लाग्छ त्यतिखेर खोल्ने, जतिखेर मन लाग्दैन त्यतिखेर बन्द गर्ने होइन। यो चाहिँ तपाईँ र मेरो पुस्ताौँ पुस्ता निरन्तर गइराख्ने परमेश्वरको राज्य हो। यो संसार नष्ट हुन्जेल के नहुन्जेलसम्म निरन्तर गइराख्ने राज्य हो। त्यो राज्यलाई हामीले ख्यालटाटा सोच्नुहुन्न। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले जब्दियाका छोरा याकूब र यूहन्नालाई सोध्दैछ, के तिमीहरू के भन्दै हुनुहुन्छ कि तिमीहरू के माग्दैछौ त्यो तिमीहरू जान्दैनौ कि तिमीहरू जुन कचौराबाट मैले पिएँ तिमीहरूले त्यो पिउन सक्छौ, जुन बप्तिस्मा मैले लिँदैछु तिमीहरूले त्यो लिन सक्छौ भनेर सोध्दैछ। त्यति सजिलो होइन। मण्डलीको पास्टर आज म त भएन यार, म त त्यो राजनीतिमा त्यो ऊ त्यहाँ फलानाको अध्यक्ष लिएको जस्तो हुँदैन। तिमीहरूलाई सिरियस हुनुपर्छ। मेन्टल्ली, फिजिकल्ली, फाइनेन्सियली तपाईँ प्रिपेयर छ कि छैन मण्डली परमेश्वरको के राज्यमा अगुवाई गर्नको लागि? अनि आज एकचोटि विचार गर्नुपर्छ। अझै तल हामी अझ योभन्दा डेन्जर कुरा आउँदैछ अझ तल। अनि जब प्रभु येशू ख्रीष्टले उनीहरूलाई सोध्छ, उनीहरूले हेर्दा त्यहाँ कति सजिलोसँग भन्छ। 39मा हेर्नु त, एकचोटि बाइबलमा हेर्नुहोस्, अब सबैजनाले छैन भने मलाई ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी भन्छ 39मा, तिनीहरूले उहाँलाई भने हामी सक्छौँ। हेर्नु त, अब मलाई हेर्नुहोस्, सक्छौँ। अघि मैले भनेको थिएँ नि त्यो मलेसियाबाट आएको जस्तो, ए चर्च चलाउन म त मेरो दर्शन चर्चै हो, चर्च चलाउने नै हो भनेर आयो। 3 वर्षपछि के भयो, मेरो दर्शन होइन रहेछ भने ऋण लाग्यो, बच्चाहरू पढाउन थाल्नु पऱ्यो, अनि सहन सकिनँ। अनि त्यसपछि के भन्यो, होइन रहेछ भनेर पछि उहाँ पास्टरलाई थाहा नदिकन उहाँ मलेसिया जानुभएछ अरे। चर्च लथालिङ्ग छोड्यो अनि उहाँ चाहिँ मलेसियामा सम्पर्कविहीन भएर बस्नुभयो। अनि यहाँनिर पनि याकूब र यूहन्नाले पनि हामी सक्छौँ सक्छौँ सकिहाल्छ तुरुन्तै भनेका छन् त्यहाँनिर। अब अझ के अरे यो के अरे के भन्छ, मर्कुसले लेख्नु चाहिँ लेख्नु भएन, तुरुन्तै भन्यो होला कि उनीहरूले, ए सकिहाल्छ सजिलोसँग भन्यो भनेर अझ लेख्नु भएको छैन, त तुरुन्तै उनीहरूले हामी सक्छौँ भनेको छ। तर पछि हामीले हेर्ने हो भने प्रभु येशूसँग को को झुन्डिनु भयो? त्यो भएर मण्डलीको अगुवा चाहिँ सजिलो चिज होइन। अझ हामी तल आउँदैछौँ, तल आउँदैछौँ। अब हामी प्रभु येशू ख्रीष्टले 39मै प्रभु येशू ख्रीष्टको जवाब सुन्नुहोस्। अब उनीहरूले सक्छौँ भनेपछिको ल 39बाट हामी फेरि पढौँ, 39 राम्रोसँग ध्यान दिएर हेर्नु होला। तिनीहरूले उहाँलाई भने हामी सक्छौँ। येशूले अर्थात् प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, ध्यान दिएर सुन्नुहोला, भन्नुभयो जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। अब हेर्नु है त, यहाँनिर प्रभु येशू ख्रीष्टले उनीहरू जब सक्छु भन्नुभयो, त्यसपछि प्रभु येशू ख्रीष्टले भनिदिनु भयो कि जुन कचौराबाट म पिउनेछु तिमीहरूले त्यो कचौरा, जुन कष्ट भोगेर मैले आएको छु, जुन दुःख सहेर मैले पीडा सहेर आएको छु, त्यो दुःख, त्यो कष्ट, त्यो पीडा तिमीहरूले भोग्नेछ। किनकि उनीहरूले मागेको त्यो हो नि त, सक्छु भनेको छ नि त। अनि जुन मृत्यु म बेहोर्न गइरहेको छु तिमीहरू त्यो मृत्यु तिमीहरूले बेहोर्नेछ भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले हामी भनेको हामी पाउँछौँ। अब तलतिर हेरौँ, हामी फेरि एकचोटि तलतिर हेरौँ, तलतिर हेरौँ, 40मा हेरौँ। तर हेर्नु है, अब दुःख पनि भोग्ने भयो उनीहरूले, पीडा पनि सहने भयो, मृत्यु पनि हुने भयो। अब 40 मेरो तर के भन्नुभयो प्रभु येशू ख्रीष्टले? तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त ज जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। आमेन, आमेन। म होइन त्यो चुन्ने, पिता परमेश्वरले चुन्ने हो। त्यो जसलाई पहिल्यै चुनिसक्नु भएको छ, जसलाई चुनेको तिनीहरूका लागि मात्र हुनेछ भनेको छ। मलाई पास्टर बन्न मन लाग्यो, अब तपाईँहरूलाई म पास्टर यहाँबाट घोषणा गरेर, अथवा मलाई एल्डर बन्न मन लाग्यो यहाँबाट एल्डर घोषणा गरेर हुने चिज होइन प्रियहरू। त्यो बिब्लिकल होइन, that's not a biblical. त्यो बाइबलीय होइन। त्यो आफै घोषणा गर्छ भने त हामीले गर्न सकिँदैन केही पनि। तर that's not a biblical. त्यो चाहिँ परमेश्वरको अभ्यास होइन, त्यो परमेश्वरको सिकाइ होइन, त्यो परमेश्वरको शिक्षा होइन। किनकि यहाँनिर प्रभु येशू ख्रीष्टले के भनेको छ, फेरि के पढेर सुनाउँछु तपाईँहरूको बिचमा 40 पदलाई। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त ज जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। अनि पछि प्रभु येशू ख्रीष्टको यता दाहिनेपट्टि को झुन्डिनु भयो? को झुन्डिनु भयो? जब कलवरी डाँडामा प्रभु येशू ख्रीष्टलाई झुन्ड्याउनु भयो, के याकूब र यूहन्ना झुन्डिनु भयो? झुन्डेन। किनकि यहाँनिर प्रभु येशूले जसको निम्ति तयार गरिराखेको छ त्यो चाहिँ तिनीहरूकै निम्ति भनेको छ। त्यो कारणले प्रियहरू, हामी कतिबाट, मलाई नि घमण्डी, म धेरै घमण्डी छु, अनि परमेश्वरलाई धन्यवाद भएको होस्, केही समय म मेरो आफ्नो घमण्डीलाई स्पष्ट रूपमा देख्ने अवसर पाइरहेको छु। मेरो घमण्डीहरू मारिरहनु भएको छ परमेश्वरले, अनि मलाई विश्वास छ परमेश्वरले मलाई केही न केही योजनाका लागि उहाँले बनाउँदै हुनुहुन्छ। म मेरो घमण्डी ऐनामा हेरे झैँ हेरिरहेको छु आजभोलि। हामी कतिबाट आफूलाई धेरै जाने जस्तो लाग्छ, धेरै बुझे जस्तो लाग्छ, तर जसले आफूलाई बुझे जस्तो लाग्छ नि, जाने जस्तो लाग्छ नि, त्यसले जानेको केही पनि हुँदैन, बुझेको केही पनि हुँदैन। अनि बाइबल चाहिँ यहाँ सुन्नु है, the word of Bible, the word of God is not about understanding, it is about acceptance. तपाईँले बाइबल कति बुझ्नुभयो भन्ने कुराले अर्थ राख्दैन, तपाईँले कति स्वीकार्नुभयो भन्ने कुराले चाहिँ अर्थ राख्छ। आमेन। स्वीकार्नुभयो भनेको के हो थाहा छ? बाइबल त बुझ्छन्, महात्मा गान्धीले नि बुझ्नुभयो नि त, हामीले भन्दा बढी पढ्नुभयो। यहाँ हिन्दू धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ, तर उहाँहरूले स्वीकार्नुहुन्न। प्रभु येशू ख्रीष्ट हाम्रो लागि मरेको भन्ने कुरा त उहाँहरूले पढ्नुहुन्छ, तर उहाँहरूले स्वीकार्नुहुन्न। तर बाइबल चाहिँ बुझ्ने भन्दा बढी स्वीकार्न सक्नुपर्छ। आमेन। अनि यहाँनिर के हो, तपाईँ र मैले स्वीकार्ने कुरा के हो भने तपाईँ र मलाई परमेश्वरले केही न केहीको लागि बनाइसक्नु भएको छ, त्यो कुरालाई स्वीकार्नुपर्छ। किन यहाँनिर के भन्नुभएको छ उहाँले? यो त ज जसको निम्ति तयार भइराखेको छ तिनीहरूको निम्ति हो भनेको छ। त्यही भएर मण्डलीमा अगुवा बन्न खोज्नु नराम्रो कुरा होइन, एकदम राम्रो कुरा, स्वाभाविक अगुवा बन्नुपर्छ नि। अगुवा बिचमा कम्पिटिसन हुनुपर्छ, म बन्छु म बन्छु भन्ने सोच्नुपर्छ जान्ने बुझ्नेहरू। तर अरूहरूमाथि अख्तियार राख्ने, अधिकार राख्ने हिसाबले, अरूहरूलाई चलाउने हिसाबले आफ्नै फाइदा गराउनका लागि अगुवा बन्छ भने त्यो चाहिँ बिल्कुल ठिक होइन, त्यो बेठिक हो, बेठिक बेठिक हो, चाहे मैले सोध्छ चाहे अरूले सोध्छ। किनभने अगुवा भन्ने चिज चाहिँ परमेश्वरबाट नियुक्त हुने चिज है प्रियहरू। अनि तपाईँहरू सबैजना नम्बर 1 आफ्नो आत्माको अगुवा हो भने नम्बर 2 तपाईँ आफ्नो परिवारको अगुवा हो। आमेन। तपाईँले जन्मिनु भएको बच्चाहरूलाई तपाईँले कसरी प्रार्थना सिकाइरहनु भएको छ? तपाईँले जन्मेका तपाईँका छोराछोरीहरूलाई तपाईँले बाइबल पढ्न कतिको सिकाइरहनु भएको छ? एउटा महान व्यक्तिले भन्नुभएको रहेछ, लिडरसिप बिगिन्स फ्रम होम, भनेको अगुवा चाहिँ घरबाट सुरु हुन्छ अरे। अनि आज विचार गरौँ, तपाईँहरूले के गरिरहनु भएको छ आफ्नो घरमा, एकछिन विचार गरौँ। अझै पनि हाम्रो आजको कुरा आइसकेको छैन, अब बल्ल आउँदैछ। 41देखि हामी 45 हेर्छौँ। हामीसँग टाइम छ, नआत्तिनु होला। हामीसँग 2 बजी 3 बजीसम्म हो, अझै पनि 15 मिनट टाइम छ, नआत्तिनु होला। 41मा अब हेरौँ है त।
अब 41 त्यहाँ मैले बाइबल हेर्नुहोस्, बाइबल हेर्न त्यसपछि मलाई हेर्ने, यो चस्मा लगाएको मान्छेले हेर्ने, यहाँनिर ठङ्ग्रङ्ग लगाएर यो बिचमा हेर्ने। ल अब 41 हेर्ने, अब बाइबल नभएकोले ध्यान दिएर सुन्ने। अब 41 यसो भन्नुभयो, यो सुनेर हेर्नु है, यहाँनिर अब फेरि हामी ईर्ष्या गर्ने यहाँ कुरा आएको छ, हेर्ने है। 41 यो सुनेर दसैँजना चेलाहरू याकूब र यूहन्नासँग रिसाए। 12जना थियो, यहाँ सुने, अब मलाई हेर्नुहोस्, यो चस्मा लाउने पुर्केलाई हेर्नुहोस्। 12जना चेला थियो, 2जना याकूब र यूहन्नाले हामीलाई दाहिने र देब्रेपट्टि राख भनेपछि, यो सुनेपछि उनीहरू बाहेकका 10जना के भयो? रिसले चुरमुरायो। ए यिनीहरूलाई चाहिँ दाहिने र देब्रे राख्नुपर्ने, हामी चाहिँ कहाँ खुट्टाको पैताला मुनि, अब हामी कहाँ? त्यसरी भन्यो होला कि सायद, होइन? हामीले लेखायो भए त्यसो लेख्थ्यो होला कि, होइन? झगडा गऱ्यो त्यहाँनिर भनेर लेख्थ्यो होला। तर यहाँ त पवित्र आत्माको डोराइबाट अगुवाईबाट लेखायो भए त्यो लेखा छैन। तर त्यसरी उनीहरूले भन्यो, उनीहरू रिसाए भनेको छ, होइन? त्यहाँनिर 10जना रिसाउँछ नि त, अब हामी के हुन्छ? ईर्ष्या हुन्छ। हामी कतिबाट ईर्ष्या हुन्छ नि। अब एकजना अगुवा बन्ने बेला न यो पास्टर बन्ने भयो भनेर हामीलाई ईर्ष्या लाग्छ, यो चाहिँ एल्डर बन्ने भयो भनेर हामीलाई ईर्ष्या लाग्छ कि, हामीलाई ईर्ष्या लाग्छ, होइन? अनि यहाँनिर पनि उनीहरू, तपाईँहरूले टिप्पणीमा हेर्ने हो भने टिप्पणी जोसँग छ भरे गएर पढ्नु होला। यहाँ उनीहरूले ईर्ष्या गरेर रिसाएको कुरा टिप्पणीमा चाहिँ राम्रोसँग व्याख्या गरेको छ। अब 42 हेरौँ। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो। अब येशूले भन्ने कुरा चाहिँ ध्यान दिएर सुन्नु है। जब यूहन्ना र याकूबले हामीलाई दाहिने र देब्रेपट्टि राख्नु भन्ने कुरा सुनेपछि जब 10जना रिसाउनु भयो, त्यसपछि प्रभु येशू ख्रीष्टले उनीहरूलाई बोलाएर अब उनीहरू प्रभु येशू ख्रीष्टले भन्ने कुरा अब ध्यान दिएर सुन्नुहोस्। अबको सबैभन्दा मेन, आजको वचनको सबैभन्दा मेन अर्थ अब आउँछ, ध्यान दिएर सुन्नु होला। तपाईँले ध्यान दिनु भएन भने म यहाँ कराएको अर्थै हुँदैन। अब ध्यान दिएर सुन्नु होला। यहाँनिर अब हेर्नु है, अब प्रभु येशू ख्रीष्टले भन्छ, अब हेर्नुहोस् 42 देखि तल हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट भनेको हेर्नुहोस्। तिमीहरू जान्दछौ, हेर्नु है, अब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठुला ठालाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। अन्य जातिसँग कम्पेयर गर्दैछ अब त्यहाँनिर आफ्ना चेलाहरूलाई। अन्य जातिले के गर्छ? अगुवा बन्छ। अगुवा बनेपछि के गर्छ? उनीहरूले के गर्छ? अरूमाथि अधिकार जमाउँछ। अन्य जातिको कुरा गर्दैछ। अधिकार जमाउने भनेको उनीहरूले जे इच्छा लाग्छ त्यही गराउँछ, उनीहरूको आफ्नो अधिकार हुँदैन। त्यसरी अन्य जातिहरूले अधिकार चलाउँछ भनेको छ। तर अब यहाँ 43 हेर्नु त, 43 अब 43 हेर्नुहोस्, तिमीहरूमा चाहिँ हेर्नु है त, तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन। यहाँ चेलाहरूलाई तिमीहरू भनिरहँदाखेरि उहाँहरूलाई भनेको होइन प्रियहरू, तपाईँ र मलाई भन्दै हुनुहुन्छ हामी चाहिँ अन्य जाति चाहिँ अगुवाको लागि मरिमेट्नु हुँदैन। हामी अन्य जाति चाहिँ अख्तियारी गर्नको लागि, उनीहरूमाथि अधिकार जमाउनको लागि हामी अगुवा बन्ने इच्छा गर्नु हुँदैन भनेर यहाँनिर 43 प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन। त्यसपछि हेरौँ, तर तिमीहरूमा जसको ठुलो हुने इच्छा गर्दछ। अब हेर्नु है, सबैभन्दा आजको मेन मेसेज यहाँनिर आएको छ, तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। आमेन। ल अब मलाई हेर्नुहोस् एकछिन, यहाँनिर दुईवटा शब्द चलाएको छ। अहिले हामीले 43 हेरौँ सेवक, तर 44 हेर्ने हो भने दास भन्ने शब्द चलाएको छ। हामी दास र सेवक के हो हामी एकछिनपछि तपाईँहरूको बिचमा मैले त्यसको फरक भन्छु, तर अब मलाई ध्यान दिएर सुन्नुहोस्। यहाँनिर के भनेको छ भन्दा अन्य जातिहरूले त उनीहरूलाई अधिकार जमाउने हिसाबले उनीहरू चाहिँ अगुवा बन्छ, तर तिमीहरू त्यसो नगर। तिमीहरू कोही मान्छे यो मण्डलीको ठुलो मान्छे हुने इच्छा गर्छ भने त्यो मण्डलीको ठुलो मान्छे हुनुभन्दा अगाडि सेवक बन्न सक्नुपर्छ। You see the point. Process बताउँदै हुनुहुन्छ तपाईँ मण्डलीको अगुवा कसरी बन्ने भनेर प्रक्रिया बताउँदै हुनुहुन्छ। हामी आफै म अगुवा बन्छु भन्ने होइन, यहाँनिर प्रक्रिया आउँछ। यहाँनिर नम्बर 1 प्रक्रिया के भन्दछ भने तपाईँ यो मण्डलीको तपाईँ पास्टर, एल्डर, डिकन त्योभन्दा नि ठुलो व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ नम्बर 1 सेवक बन्न सक्नुपर्छ। प्रियहरू, के तपाईँहरू सेवक बन्न तयार हुनुहुन्छ? सेवक बन्न तयार हुनुहुन्न भने तपाईँ अगुवा बन्नलाई तयार छैन प्रियहरू, त्यो विचार गर्नुपर्छ। हामी अहिले आउँछौँ, अझै अझै आउँदैछ। तपाईँ अहिले सेवक हो कि होइन एकचोटि विचार गरौँ। अनि त्यसपछि हामी तल हेरौँ नम्बर 4मा, माफ गर्नु नम्बर 44मा, पद 44मा, नम्बर पद, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ भनेको छ। त्यहाँ शब्द हेर्नु है, त हुनुपर्छ भनेको छैन, हुनुपर्छ भनेको त कतिपटक नहुन पनि सक्ला नि त। त्यहाँ के भनेको छ? हुनै पर्दछ भनेको छ। त्यहाँनिर 44मा हेर्नु है, 44 फेरि पढेर सुनाउन चाहन्छु तपाईँहरूको बिचमा। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा भनेको जो चाहिँ अगुवा बन्ने इच्छा गर्दछ त्यो के अरे त्यो सबैको दास हुनै पर्दछ भनेको छ। यहाँनिर सुरुमा के भन्ने शब्द चलायो? सेवक भन्ने चलायो। दोस्रोमा के भन्ने शब्द चलाउनु भयो? दास भन्ने। अब म तपाईँहरूलाई दास र सेवक त्यतिखेरको बाइबलको इतिहासमा दास र सेवक भनेको के हो म तपाईँहरूको बिचमा सुनाउँछु। सुन्नुहोस्, पहिला सेवक भनेको के हो? सेवक भनेको चाहिँ कम्तीमा उसँग अधिकार हुन्छ, उसलाई कोही हुन्छ नि हामीले पैसा दिएर राख्छ नि त होइन। तपाईँहरूको घरमा तपाईँले कोही मान्छे अलिक पैसा भएको मान्छेले त पैसा दिएर कपडा धुने मान्छे अनि घर सफा गर्ने मान्छे, त्यसलाई चाहिँ सेवक भन्छ। अथवा हामीले यो चर्च मिलाउनका लागि हामीले एकजना के अरे विश्वासीलाई ल हाम्रो चर्च तपाईँले रेखदेख गर्ने, तपाईँलाई महिनावारी 5000 दिन्छौँ अनि तपाईँ यहाँ बस्नका लागि नि फ्री हामीले हो, त्यो चाहिँ यो मण्डलीको सेवक भयो, त्यो चाहिँ सेवक हो। अनि अगाडि के भन्नुभयो भन्दाखेरि के अरे परमेश्वरले 43मा के भन्नुभयो?